गेस्टहरू अहिले दिइरहेछौँ र त्यही क्रममा हामी यहाँ आज भेटेका छौँ। सो मिथिला थाली हाम्रो जनकपुर पछि ठ्याक्क एक साल हुन्छ, ज्येष्ठ 6 गते, त्यही एनिभर्सरीको दिनमा हामी यहाँ खोलिरहेछौँ। सो अर्को ब्रान्च हाम्रो गौशालामा खुलिरहेको छ। गौशालामा pure vegetarian, no alcohol, even अन्डा पनि युज गर्दैन। सो पशुपतिमा दर्शन गर्ने आउने व्यक्तिहरूको लागि एउटा नयाँ ठाउँ खोल्न छ। झम्सिखेलमा हाम्रो मेन टार्गेट भनेको मिथिलाको प्रमोट गर्नु, मिथिला खानाको प्रमोट गर्नु र मिथिला थाली खुवाउनु भनेर मैले खोलेको छु। र काठमाडौँमा दुईवटा ब्रान्चको प्लान छ। त्यसपछि हामी अयोध्यामा प्लान गरिरहेको छौँ। इन्डियाको अयोध्यामा राम र सीताको एउटा सङ्गमको एउटा स्टोरीलाई कनेक्ट गर्न मिथिलाको फुड, मिथिलाको कल्चर, मिथिलाको आर्टहरू कनेक्ट गरेर अयोध्यामा खोल्ने प्लान गरिरहेको छौँ। तपाईँहरू पनि आउनु होला, मिथिलालाई माया गरिदिनु होला र मिथिला खानालाई माया गरिदिनु होला। यो
मिथिला थाली नै किन?
सो मिथिला थाली मैले सुरुवात गरेको, म मिथिलाको खानाको एक्सपर्ट होइन, म मिथिला खाना खाने एक्सपर्ट हो, बनाउने एक्सपर्ट होइन। सो बच्चादेखि नै खाएको खाना मेरो र सधैँ खाने खाना मेरो मिथिला खाना हो। मेरो एक्सपर्टिज भनेको fine dining, fine food, creative food, अब ढिँडोलाई कसरी क्रिएटिभ तरिकाले पस्किने, त्यसको अस्तित्व नमार्ने, त्यो मेरो एक्सपर्टिज भनेको त्यसमा हो। मिथिला खाना जब म जनकपुर जाँदाखेरि म दिलीप दाई हुनुहुन्छ, मेरो आफ्नै दाई, उहाँ पनि सेफ हुनुहुन्छ होइन। अनि उहाँ बेलिज, मेक्सिको बेलिजमा 14 साल आफ्नै रेस्टुरेन्ट गरेर बस्नुभयो र हाम्रो दुईजना बिचमा सम्झौता भयो कि एकजनालाई नेपाल जानुपर्छ मम्मीलाई हेर्नु। अनि उहाँले भने म जान्छु, म लन्डनमा थिएँ, अनि उहाँ बेलिजमा, उहाँले भने म जान्छु। सो उहाँ बेलिज छोडेर, फ्यामिली छोडेर, रेस्टुरेन्ट बन्द गरेर यहाँ आउनुभयो। अनि मिर्चैया भन्ने ठाउँमा एउटा होटल खोल्नुभयो उहाँले, अब उहाँ पनि सेफ। अनि त्यहाँ म आउँदाखेरि त्यहाँ होटलमा बसेर खाना खाँदाखेरि यति राम्रो, यति मिठो त्यहाँ तराईको खाना खुवाउनु हुन्थ्यो उहाँले। दाइ यो खाना त जनकपुरमा हुनु पऱ्यो, जनकपुरमा खोल्नु भनेर दाइलाई भनेर जनकपुरमा खोल्न लाग्यो। त्यसपछि यसमा सबै सोसियल कजहरू हामी जोड्दै गयौँ। जनकपुरको खाना हामीले 300 रुपियाँमा सुरु गऱ्यौँ, 300मा। 300मा तपाईँको लगभग लगभग 17 भेराइटी हामी सर्भ गर्छौँ। क्वालिटी नम्बर 1, हामी केही चिजमा कम्प्रोमाइज गर्दैनौँ। तेलदेखि लिएर चामलदेखि लिएर वान अफ the best चामल हामी युज गर्छौँ कहिले पनि। आँटादेखि पनि, आँटा पनि हामी सस्तो बेला खोजेर कहिले पनि ल्याउँदैनौँ। र यसमा जति पनि भेजिटेबल युज हुन्छ, तपाईँ खाएपछि केही न केही किसानमा पुग्छ। सो हामी कन्ट्र्याक्ट फार्मिङ सुरु गरेको छौँ। कन्ट्र्याक्ट फार्मिङ भन्नाले जस्तो किसानको खेत छ तर उहाँले गर्न खोज्नु भएको छैन, सो उहाँलाई गएर हामीले भेटेर उहाँको खेत हामी कन्ट्र्याक्टमा लिन्छौँ। कोही किसानले खेती गर्न चाहन्छ र उहाँको खेत छैन, उहाँको खेत छैन र उहाँसँग पैसा छैन, सो हामी खेत दिन्छौँ, इन्भेस्ट गर्छौँ र उहाँको ग्यारेन्टी हामी लिन्छौँ कि तपाईँको तरकारी हामी किन्छौँ। जसलाई जे उब्जाउनु छ त्यही उब्जाउनुहोस्, त्यसको हिसाबले हामी युजेस बढाउँछौँ र युज गर्छौँ भन्ने मिथिला थाली हो। अब जनकपुरमा एक साल भयो, एक सालको बिच दौरानमा सेट हुनलाई जनकपुर अलिकति डिफिकल्ट नै छ। गर्मी हुन्छ, धेरै कुराको डिफिकल्ट हुन्छ, त्यहाँ स्टाफ पाउँदैन, काठमाडौँबाट काम गर्न जाँदैन। त्यहाँको सर्भिस अहिले पनि कहीँ कहीँ रिभ्यूमा हेर्नु होला कि त्यहाँको सर्भिस अहिले पनि अप टु डेट भएको छैन। We are trying our best होइन, हामी गर्न खोज्छौँ, तर त्यही काठमाडौँमा यहाँ हेर्नु भने तपाईँलाई मौका मिल्ने छैन त्यो कुराको। र त्यहाँ भनेपछि सोसियल कज र अर्को कुरा तपाईँले जो खाना खानुहुन्छ त्यसबाट केही रुपैयाँ त्यसबाट च्यारिटीमा पनि गइन्छ, अनाथ आश्रममा गइन्छ र अरू अरू पनि सोसियल कजमा गइन्छ। त्यहाँबाट जहाँ पनि हामी खोल्छौँ, म प्रमिस गरेको छु केही न केही कन्ट्रिब्युसन डाइरेक्टली पनि गर्नेछौँ र इन्डाइरेक्टली अलरेडी भइ नै रहेछ। सो त्यही भएर मिथिलाको प्रचार प्रसार, मिथिलाको खाना र म मिथिलामा भएको, मेरो घर जनकपुरबाट 50 किलोमिटर कर्जनाको सिराहा भन्ने गाउँमा पर्छ। सो त्यहाँको फुड, त्यहाँको कल्चर अन्डर रेटेड भयो, जनकपुर नै अन्डर रेटेड भयो। सो जनकपुरलाई अलिकति सहयोग पुग्छ। म नेपालमा भएर जनकपुर र मधेसको प्रचार गर्न खोजिरहेको छु। म विदेश गयो भने म नेपालको प्रचार गर्न खोज्छु। कहिले पनि तपाईँले मेरो सोसियल मिडिया या न्युजमा र मेरो रेस्टुरेन्टमा, मेरो मास्टर सेफको दौरान तपाईँले कहिले पनि मधेस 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 सुन्नु भएको छैन। तर नेपालमा जे गरे पनि मधेसैको लागि गरेको छु, तर पुरै नेपालको लागि हुने गर्ने गरिरहेको छु। विदेशमा गए पनि मिथिला र मधेस कहिले पनि मेरो मुखबाट निक्लिँदैन, नेपालै निक्लिन्छ, नेपालकै प्रचार गरिरहेको छु। सो अलिकति त्यो डिफाइन गर्न खोजिरहेको छु। अब दाइले के भन्नुहुन्छ फुडको बारेमा?
यहाँको मेनु चाहिँ भन्नुहोस्।
यहाँको मेनु सबै हाम्रो तराईकै हुन्छ। सो हामी एउटा खाना सेट ट्रेमा हालेर सर्भ गर्छौँ। त्यो खाना सेटमा हामीले अचारदेखि पनि, अचार पनि क्रिएटिभ होइन, आलस फ्लेक्सी सिडले रोस्ट गरेर अनि सालादमा त्यो पेस्ट बनाएर हामीले गर्छौँ। त्यसपछि आलुको चोखा छ, कढी बरी छ, तपाईँको तिलौरी छ, बिरिया छ, अनि अरिकोच अरिकञ्चनको बिरिया भन्छ हामी त्यहाँ, त्यो छ। त्यसपछि हामी राइस पनि, राइसको अभाव भइरहेछ, नेपाली राइस हामीले पाउन एकदमै अप्ठ्यारो भइरहेछ त्यो मासमा पाउनलाई। सो हामी राइसलाई I think इन्डियनै राइस होला जस्तो लाग्छ नि, लङ ग्रेन हाम्रो नेपालमा हुँदैन, त्यो लङ ग्रेन नै बेस्ट क्वालिटीको युज गर्छौँ। त्यसपछि हामीले गहुँको रोटी पनि हामीले युज गर्छौँ। यसमा जति कुरा आउँछ, अनि चार किसिमको अचार पनि छ। सो अचार पनि हाम्रो गृहिणीहरूले बनाउँछ। सो आँपको सिजन आउँदाखेरि आँपको त्यो पुरी बतास आयो र त्यहाँबाट आँपलाई केही काम आउँदैन भने उहाँहरूले टिपेर 500 किलो 700 किलो अचार अहिले पनि मेरो घरमा होला, त्यति किनेर हामीले स्टोर गरेर राखेको छौँ। तिलौरी पनि हाम्रो गाउँघरमै बनाउँछ गृहिणीहरूले। बिरिया भनेको सागबाट बनाइने, बेतेको साग र हाम्रो खेसारीको साग। बेतेको साग वाइल्ड हुन्छ अनि बेतेको साग टिपेर ल्याउने घरमा, अनि उरदको दालको पेस्ट बनाउने। त्यसमा त्यो घरमा हाम्रो दिदीबहिनीहरूले सबै पेस्ट बनाएर अनि त्यसलाई एउटा मुठा जस्तो बनाएर अनि घाममा सुकाउने। 1 किलो सागबाट, 10 किलो सागबाट 1 किलो बिरिया बन्छ। हामीले लगभग लगभग 700-800 900 रुपियाँ किलो हामी किन्ने कोसिस गर्छौँ 1 किलो। तिलौरी पनि हामीले 250-300 रुपियाँ किलो, जबकि चामलको कनिकाकोबाट तिलौरी बन्छ। कनिका हामीले 60-70 रुपियाँ किलो पाउँछौँ, तिलौरी हामीले 300 रुपियाँ किलो किन्छौँ। 1 किलो कनिकामा लगभग लगभग 1 किलो नै निक्लिन्छ तिलौरी। सो हामीले 3 गुणा 4 गुणा प्राइस पनि हामी कोसिस गर्छौँ दिनलाई र यो सबै कोसिस गर्छौँ कि गृहिणीहरूलाई काम पनि होस्, फाइदा पनि होस्, पैसा पनि कन्ट्रिब्युसन होस्। र यो मेनुहरूमा लगभग लगभग हामीले लोकलै आफ्नै यो कन्ट्र्याक्ट फार्मिङबाट आएको भेजिटेबलहरू कोसिस गर्छौँ र आफै इभन बनाना लिफ पनि म आज सालो पात हेर्नुभयो होला तपाईँहरूले, तर बनाना लिफ युज गर्न कोसिस गर्छौँ। सो बनानाको फार्मिङ पनि हामी यो इयरबाट सुरु गर्छौँ। बनानाको फार्मिङ गऱ्यो भने हामीले बनाना पनि युज गर्छौँ, बनानाको तरकारी, बनानाको तरुवा, बनानाको चिप्स हामीले युज गर्छौँ। बनानाको पात, केराको पातलाई पनि युज गर्छौँ र केराको थमको मैले सुनेको अनुसारले केराको थमबाट पनि नेपालमा फेब्रिक बन्ने रहेछ, कपडा बन्ने रहेछ, प्याड बन्ने रहेछ होइन। सो त्यो कुराको लागि हामी युज गर्न सक्यौँ भने त त्यहाँ कति किसानलाई पनि हेल्प हुने भयो र आफ्नै प्रडक्ट पनि युज हुने भयो भनेर हामीले जोड्न कोसिस गरिरहेको छौँ। र अर्को कुरा तपाईँले आर्टहरू हेर्नु होला स्टलमा। सो मिथिलाको आर्टहरू तपाईँले जे जे हेर्नुहुन्छ, तपाईँको मिथिलाको आर्टहरू you can buy होइन। तपाईँले हरेकको पछाडि हेर्ने हो भने त्यसको प्राइस हुन्छ होइन। त्यो प्राइस लेखिएको हुन्छ, तपाईँलाई कुनै पनि मन पऱ्यो भने तपाईँले किन्न सक्नुहुन्छ यो। र त्यो भनेपछि हाम्रो आर्टिस्टलाई हेल्प हुने हो, त्यहाँको जनकपुरको आर्टिस्टहरू, आर्ट बनाउने मान्छेहरूलाई त्यसको घरमा पैसा पुग्ने भयो। So thank you very much. अब दाइले केही भन्ने या सेफ केही भन्ने?
यो बिचमा यो मेनुको रेट पनि भनिदिनु न।
सो हाम्रो मेनुको रेटमा जनकपुरमा हामीले सेम खाना सेम अफरिङ हामीले 300 रुपियाँमा पाउँछौँ। त्यहाँ एभ्रिथिङ अनलिमिटेड, सबै कुरा अनलिमिटेड। यहाँ त्यही खाना हामीले सेम खाना सर्भिङ डिफ्रेन्टली, झम्सिकेल भएर रेट महँगो छ, यो अलिकति हाई हुन्छ स्टाफ कस्ट भएर यो 550मा हामीले यहाँ पाउँछौँ। यही खाना सेम खाना हामी गौशालामा हुन्छ, योभन्दा 30% 40% लेसमा हामी खाना पाउँछौँ। सो अहिले पनि प्राइसमा हामी गरिरहेको छौँ, तर I can promise यहाँभन्दा जनकपुरभन्दा अलिकति 10% 20% महँगो होला होइन, अप होला प्राइस, तर हामी महँगोमा कहिले पनि जाँदैनौँ। मेरो धारणा के छ भने बढी मान्छेलाई खुवाउँ, धेरै मान्छेलाई खुवाउँ, धेरै इन्ग्रिडियन्ट्स युज होस् र सबैजनाले पैसा कमाओस्। म थोरै थोरैबाट सबैजनाबाट थोरै थोरै मात्रै कमाओस्, एउटैबाट धेरै पनि नकमाओस् भनेर मेरो इच्छा छ। र हाम्रो मोटो भनेको अनलिमिटेड हो, 17वटा भेराइटी हामी सर्भ गर्छौँ। त्यसबाट तपाईँलाई दुईवटा नराम्रो लाग्न सक्छ, I mean नमिठो लाग्न सक्छ, किनभने तराईको खाना छ, 17वटाबाट 15वटा त मिठो लाग्ला, 8वटा त मिठो लाग्ला, त्यो त्यही थपेर खानुहोस् तपाईँ है। तराईलाई माया गरिदिनुहोस्। हामीले बढीमा बढी अफरिङ गर्न खोज्छौँ, धेरै परिकार हाल्नको कारण कि केही न केही त मिठो लाग्ला अनि त्यो थप्नुहोस् तपाईँ। सो प्राइस पनि यही हो। र अयोध्याको पनि लगभग लगभग हामी यो मन्दिरको छेउमा खोल्नको कारण एउटा भगवान्लाई पनि चढावा जस्तो दिउँ, कसैको गोजीबाट पैसा बचाइदिएको पनि दानै त हो। कसैको गोजीमा जनकपुरमा 400 रुपियाँमा बेचे पनि बिक्छ खाना, यहाँ 700 रुपियाँमा बेचे पनि मेरो नामले मान्छेहरू खान्छ है। तर कसैको गोजीमा बनाइ 100 रुपियाँ बचाइदिए पनि त्यो पनि त धर्मै हो नि त। र त्यही कारणले यो पशुपतिको छेउमा, त्यसपछि we have plan in Biratnagar, then we have plan in Birgunj. So जति ठाउँमा हामी खोल्न सक्छौँ त्यति ठाउँमा किसानहरूलाई हामीलाई सबैलाई हेल्प हुन्छ र जब पनि क्रिएट गरिरहेको छ। सो लगभग लगभग मैले यो विदिन ए 3 मन्थ मोर हामीले 200 जना हाम्रो पेरोलमै हुन्छ।
200 people, 60जना हाम्रो मिथिला थाली जनकपुरमा काम गरिरहेको छ। 60जनामा हामीले फेरि अर्को कुरा के छ भने we are very happy to pay more than anyone in industries. यो इन्डस्ट्रिजमा कसैले यदि पे गरिरहेछ भने I want to be number one कि कसैले 15,000 दिइरहेछ भने I will give 17,000 है। कसैले 30,000 सेफलाई दिइरहेछ भने म 35,000 दिन्छु है। सो बिस्तारै बिस्तारै म हेर्दैछु कसैले, but I want to change this industries. अलिकति इज्जत बढोस् यसमा काम गरेर पैसा आओस्। अहिले 10,000 12,000मा काम नगराउने, हाम्रोमा मिनिमम स्यालेरी पनि गभर्मेन्टको लेभलको 17,500 हुन्छ। हामीले अकोमोडेसन पनि दिने कोसिस गर्छौँ, हामीले मेडिकल दिने गर्छौँ, हामीले हेल्थ इन्सुरेन्स गराउनु। आज कुन कम्पनी आउनु लागेको छ हाम्रो सबैको स्टाफको हेल्थ इन्सुरेन्स जो काम गर्छ उसको र त्यसको इभन वान लाइन बच्चा या आमा बुवा कसको नाम राख्छ त्यहाँसम्म हुन्छ, त्यसको इन्सुरेन्स गराउँछौँ हामीले। प्लस केही उनीहरूको ब्याङ्कमा एउटा सानो एकाउन्ट एक सालको काम गरेको राखेपछि उहाँहरूको एउटा सेपरेट एकाउन्ट खोजेर हामीले पैसा पनि हालिदिएर एउटा सेभिङ गर्ने पनि काम गर्दैछौँ। So this is the total social cause होइन। यो सोसियल कजको लागि रेस्टुरेन्ट हो। पैसा कमाउनु थियो भने लन्डनमा त म आउँदैन थियो पक्का पनि होइन। यहाँ धेरै खोलेर कमाइन्छ, यस्तो छैन कि अब भन्ने मात्रै हुन्छ कि यति रेस्टुरेन्ट खोलेर नकमाउने, तर कहीँबाट 5-5 हजार कमायो भने चारवटा रेस्टुरेन्टमा 20,000 पुग्छ, तर एउटै रेस्टुरेन्टबाट म 20,000 कमाउन कोसिस गर्छु। यो सोसियल कज हो, मेनुको प्राइस हो। मेनु पनि प्राइस तपाईँहरूको केही छ भने प्लिज सोध्नुहोस् होइन, if you want ask anything.
Dilip सरसँग प्रश्न, तपाईँ बाहिर गएर झन् रेस्टुरेन्टै चलाए मान्छे, फेरि यहाँ फर्किएर चाहिँ यहाँ रेस्टुरेन्ट चलाउने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो?
एक्चुली सन्तोष भाइले अघि नै भन्यो, हाम्रो दुइटैमा डिस्कस भयो कि को जाने घर भन्दाखेरि मलाई लाग्यो मेरो भाइ चाहिँ मभन्दा राम्रो कन्ट्रीमा बस्छ र मेरो भाइ हो, मैले आफ्नो लाइफ त जिएको छु र भाइले राम्रो कन्ट्रीमा बस्नु राम्रो प्रोग्रेस गर्ला भनेर मैले चाहिँ ल म नै जान्छु भन्दाखेरि उसले भन्यो ठिक छ दाइ, तपाईँ नकमाए पनि 10,000 रुपियाँ रोज या 5,000 खर्च गर्नुहोस्, त्यो म्यानेज गरौँला, तर त्यहाँ आमालाई समस्या हुनु भएन। म र मेरो वाइफ त्यहाँ बस्थ्यौँ। हामी फर्क्यौँ। फर्केपछि केही दिन त रमाइलो लाग्यो, 2-4 5 हजार खर्च गर्न डेलीको। त्यसपछि हामीले काम गर्ने बानी भएपछि हामीलाई नहुँदो रहेछ क्या, नहुँदैन। अनि त्यहाँबाट है यो त हुँदैन यार, यो त साह्रै नराम्रो ल, एकचोटि त राम्रो लाग्यो क्या खर्च गरेर जिउनु भने त केही काम गर्नु पऱ्यो, गयो बाइकमा घुम्यो, पेट्रोल जलायो, साथी साथीसँग चिल्याक्स गऱ्यो, घर आयो, यस्तो वन्डरफुल लाइफ क्या त्यतिखेर। मलाई त एकदम हेभन लागिरहेको थियो। तर बिस्तारै बिस्तारै काम गर्ने मान्छे त नहुँदो रहेछ। अनि त्यहाँबाट मैले हेट यो हुँदैन, यसरी त भएन। अनि त्यहाँबाट चाहिँ मैले एउटा होटल खोल्ने सोचेँ कि यो मेरो त होटलै हो, किन अरूमा म फार्मिङ गर्न सक्दिनँ, म बाख्रा चराउन सक्दिनँ, म डोको बोक्न सक्दिनँ, लेबर काम गर्न सक्दिनँ। अब सिन्स 92बाट स्टार्ट गरेको जर्नी अब तपाईँको यो 2024 भइरहेछ भन्दाखेरि झन् चाहिँ अब तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ यति वर्षको यस्तोमा योगदान दिइसकेपछि त्यसमा झन् मेरो भाइ एउटा अलग लेभलको सेफ नेपाल रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने मैले त्यो छोड्नु चाहिँ फिल अलिकति मलाई गिल्ट भयो पछिबाट, होइन ठिक छ नि त भन्दाखेरि त्यही जर्नीमा हामीले मिर्चियामा होटल खोल्दाखेरि भाइ आयो। भाइ आएपछि भन्दा यो खाना चाहिँ यहाँको लागि होइन, अझै यसलाई चाहिँ प्रमोट गरेर यसलाई चाहिँ एउटा चाहिँ दिनुभयो।
अनि दाइले फेरि त्यहाँ सर्भ गर्दाखेरि तरुवा तिलौरी अहिलेसम्म जनकपुरमा पनि कसैले सर्भ गर्नु हुँदैन क्या। यो मेरो आइडिया होइन, फेरि तरुवा तिलौरी, तराईको बरोगराको अचार, ओलको अचार, यो परोरको तरुवा उहाँले हालेरै सर्भ गर्नुहुन्थ्यो त्यहाँ। सो उहाँको आइडिया हो। अनि उसले भन्थ्यो यो घरमा खाने खाना, उसलाई दाइलाई भन्थ्यो कि घरमा खाने खाना त्यो यो रेस्टुरेन्टमा कसले खाला र भनेर भन्नुहुन्थ्यो कि जनकपुरमै त्यो खाना खान्छ, जनकपुरमा कसले खाला, त्यो सन्तोष पागल भयो भनेर भनिरहेको थियो जनकपुरमा खाना हुँदैन।
धेरै भन्यो
पहिले दिनमा 500 कभर होइन
किनकि स्टार्टिङबाट दाल भात नै खुवाइरहेको थियो नि जनकपुरमा, तर जनकपुरमा दाल भात खुवाउँदाखेरि खाइरहेको थियो मान्छेले। तर एउटा हामीले डिफ्रेन्ट भेराइटी जस्तो कि रोटी अनलिमिटेड गरिदियो। हाम्रो एउटा सडनली एज भएपछि डक्टरले पनि एडभाइस गर्छ कि तपाईँ राइस कम खाएर रोटी खानुहोस्, त्यो सिस्टम थिएन, त्यहाँ पेबल थियो होइन। त्यस कारण हामीले एउटा रोटी फ्रीमा दियौँ, भात खाए खान्छ, रोटी एडजस्ट मान्छे हुन्छ। त्यो तरुवा तिलौरी यिनीहरू घरको खाना बाहिर चाहिँ बिक्दो रहेछ भन्ने थाहा भयो हामीलाई। त्यहाँबाट जर्नीबाट स्टार्ट हुँदै हुँदै यहाँसम्म काठमाडौँ आइपुगेको छौँ। अब काठमाडौँबाट इन्डिया, इन्डियाबाट अझै पनि एउटा समथिङ हाम्रो दोहातिर पनि प्लानिङ छ अहिले, त्यो अन्डर पाइपलाइन छ।
सेफले के पान खानु हुँदैन। सो हाम्रो दोहामा पनि प्लान गरिरहेको छौँ। किन प्लान गरिरहेको छौँ भने अलरेडी मैले मेन्सन गरेँ नि कि सोसियल कज होइन। सोसियल कज भनेको यदि दानै गरेर सोसियल कज भए त सबैले दानै गरेर पनि हुन्थ्यो। सो दोहामा किन खोलिरहेको छ भने हाम्रो नेपाली कामदारहरू त्यहाँ धेरै छन्, इन्डियन कामदार धेरै छ, पाकिस्तानी, बङ्गलादेशी यो छ, सबैलाई राइस मनपर्छ।
बङ्गलादेशी, पाकिस्तान।
अनि हाम्रो नेपाली कामदारलाई त्यो खाने टिकटकहरूमा र सोसियल मिडियामा हेर्नुभयो होला, त्यहाँ खाना बनाउन लाइन लागेको हुन्छ, डेक्ची यस्तरी पक्रिएको छ, चामल यस्तरी पक्रिएको छ, अनि तेल यस्तरी हातमा लगेर अनि त्यो ठिक अर्को हटेपछि अर्को खाना बनाउँछ क्या त्यहाँ। भनेपछि खानालाई यति काम गर्यो अनि खानालाई राम्रो छैन। सो सेम प्राइसमा, रिजनेबल प्राइसमा यदि दोहामा खोल्यो भने सेलरी आएको दिनमा 500 रुपियाँ 700 रुपियाँमा एउटा मजाको भेराइटी फुड नगरेर खान सकोस् भनेर त्यसको लागि मैले प्लान गरेको छु दोहामा। सो let's see, यो नेक्स्ट इयरसम्म यो दोहामा पनि खोल्न सक्यो भने, त्यो खोल्नको मेन रिजन भनेको त्यो हाम्रो लेबर दाजुभाइ, कामदार दाजुभाइ हुनुहुन्छ नि, जो लेबर वर्क गर्ने, त्यहाँ मेहनत गर्छन्, लास्टमा हाम्रो खाना भनेपछि खान नपाएर होइन, तर त्यो व्यवस्था नभएर होइन, पैसा त छ, 50,000 कमाउने मान्छेले 500 महिनामा 500 रुपियाँ एउटा मिठो खाना र भेराइटी भएको खाना, म जस्तै खाना, नेपालको याद दिलाइदिने खाना खान पाए त कसले खाँदैन होला। त्यही कारणले मैले दोहामा प्लान गरेको छु। यो चाहिँ कङ्क्रिट छैन, तर कङ्क्रिट एकदमै हाम्रो विराटनगर, वीरगन्ज, गौशाला अनि अयोध्याको एकदमै फुल कङ्क्रिट छ। मान्छे पनि पठाइसकेको छु ठाउँ खोज्नुलाई अयोध्यामा, अनि गौशालामा अलरेडी नेक्स्ट विक नै ओपनिङ भइरहेछ 2 विकमा। सो आज हामी ज्येष्ठ 6 गते यहाँको गर्छौँ, त्यसपछि 2 विकमा हामीले गौशालाको गर्छौँ। गैरीधारामा एउटा इन्डियन रेस्टुरेन्ट खोल्न लागेको छौँ, त्यसको पनि कन्स्ट्रक्सनको काम चलिरहेको छ। इन्डियन रेस्टुरेन्टको डिमान्ड पनि छ यहाँ, अनि राम्रो एउटा अफरिङको लागि। र हाम्रो एक्सपर्ट भनेको, दाइको एक्सपर्ट भनेको इन्डियामा काम गरेको छौँ हामीले 20 साल होइन, मैले 15 साल गरेको, दाइले पनि 15 साल जतिभन्दा माथि गरेको, अनि इन्डियन फुडमा गरेको छ। सो एक्सपर्टिजलाई पनि हामी अलिकति निखार्ने कोसिस गरौँ। पाइने खाना धेरै बनाएको त्यही छ। सो सेफ के भन्न चाहनुहुन्छ प्लिज?
लक्ष्मण सरसँग चाहिँ
म लक्ष्मण सेफको एउटा कुरा भनौँ है। सो लक्ष्मण सेफ हामीसँग जोडेको कारण भनेको मैले रिक्वेस्ट गरेर जोडाएको छु। लक्ष्मण सेफको एक्सपर्टिज फुडमा धेरै राम्रो छ, नेपाली फुडको अभियन्ता हुनुहुन्छ होइन।
एकदम एकदम।
उहाँको उसमा हेर्नुहुन्छ नि, खाने कथा होइन, त्यो चाहिँ खाना खाने कथा,
र अर्को चाहिँ फेरि उहाँ आफूलाई सेफ भन्दा पनि भान्से भनेर चिनाउन रुचाउनुहुन्छ।
भान्से भनेर चिनाउनुहुन्छ।
नेपालको सायद त्यस्तो कुनै इथनिक कम्युनिटी छैन जहाँ गएर उहाँले नेपाली फुडको बारेमा रिसर्च गर्नु भएको छैन होइन।
हजुर हजुर हजुर।
नेपालको गाउँ गाउँ घर कुना डुलेर चाहिँ नेपाली रेसिपीलाई रिसर्च गरेको भान्से हुनुहुन्छ। तपाईँले यत्रो ठाउँ डुल्दाखेरि मिथिला फुडको ब्रान्डिङ भएको देख्नु भएको थियो कि थिएन योभन्दा अगाडि? र त्यो तपाईँले त्योभन्दा अगाडि गरेको रिसर्चमा पाउनुभएको मिथिला फुडको चाहिँ मार्केट र आजको यो दिनमा यो थाली, यो मिथिला थाली जुन यो ब्रान्ड छ, यसमा चाहिँ तपाईँले के कसरी हेर्नु भएको छ?
धन्यवाद, एउटा राम्रो प्रस्ताव। र हामी नेपाली खानामा अति पिछडिएका छौँ। हामी पिछडिएका छैनौँ, तर ब्रान्डिङ गर्नमा पिछडिएका छौँ। एक्चुली हामी हाम्रो खाना कल्चर त एकदम लाभिस छ। अब मिथिला खानाकै कुरा गरौँ, हाम्रो नेवारी खानाका कुरा गरौँ, थकाली खानाकै लास्ट केही 20-30 वर्षबाट थकाली खानाको एउटा प्रमोट भइरहेको छ। यस्ता कैयौँ छन्। तर म एउटा नेपाली खानाको अभियन्ता सेफ सर, सेफ सन्तोषज्यूले जो नेपाललाई प्रेजेन्ट गरेर जो मास्टर सेफ जित्नुभयो र उहाँलाई हमेसा भन्थेँ नेपाली फुडलाई चाहिँ हामीले खालि एउटै चिजमा हामी भइयो, त्यसलाई भेरिएसन दिन पऱ्यो र बाहिरको मार्केटलाई पनि जे हुन्छ भनेर सेफ सरसँग म आफै रिक्वेस्ट गरेर सेफ सरले पनि ल तपाईँ आरएनडीमै बस्नुहोस् भन्ने हिसाबले फुडमा रेसिपी नेपाली फुडलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा र नेपालभित्रै पनि यो खाना रहेछ। हामी खालि भात खाना दारे थकालीमा मात्रै गइयो, मिथिला पनि छ। अब मिथिलालाई इन्टरनेसनल मार्केटमा हामी नेपाली फुडमा जाँदाखेरि जसरी इन्डियन भेरिएसन छ, कन्टिनेन्टल भेरिएसन छ, थाई भेरिएसन छ, चाइनिजहरूको अनेक भेरिएसन छ भने हामीले नेपालबाट पनि सायद चाइनाको र इन्डियाको भेरिएसनभन्दा बढ्ता गर्न सक्यौँ। यहाँको हाम्रा 128 ट्राइब र अलग अलग किसिमका चाडपर्वका रिचुअल फुडहरू छन्। त्यसलाई हामीले जस्तै मिथिलामा दिलीप सरले जो एउटा इफोर्ट हाल्नुभयो र सन्तोषजीले एउटा प्रमोट गरेर एउटा मिथिला खाना एउटा नेपाली खाना हो भन्ने अब त्यो तपाईँहरूको दायित्व पनि छ है, मिथिला खाना अब नेपाली खानामा एड अन हो भन्ने त्यो दायित्व पनि तपाईँहरूको पनि छ। र यसले एउटा के जान्छ नेपालमा गइसकेपछि विदेशी आउँदा आइदर हाम्रो हिन्दू कल्चर हिन्दू पिलिग्राम भएको नाताले इन्डियन आउँदाखेरि एउटा इन्डियन इन्फ्लुएन्स पनि त्यहाँभित्र कहीँ न कहीँ हाम्रा 17वटा भेरिएसनमा अराउन्ड 30-35% इन्डियन इन्फ्लुएन्स पनि छ त्यसभित्र, किन हामी त्यतिबाट पनि इन्भल्भ भएको र यसले यिनै चिजमा र मैले अन्त गएर खाँदाखेरि र मिथिलामा म जनकपुर गएको थिइनँ, सेफको योगदानले गर्दा म जनकपुर जान पाएँ। म विराटनगरतिर जाँदाखेरि म फुड रिसर्च र जाँदाखेरि र यो भेरिएसन थिएन, म तिलौरी भेरिएसन थिएन होइन। त्यसपछि तरुवा भनेर भनिन्छ त्यो खाँदै बनाउने तरिका एउटा पकौडा बनाएर दिन्थ्यो भने हामीलाई डामेर सेलो फ्राईमा गरेर दिन्थ्यो। यिनी चिजहरू मैले सिक्न पनि मौका पाएँ र यसले सायद नेपाली खानाको अर्को मार्छ र एउटा नेपाली खानामा अर्को आयाम ल्याउने काम र भेरिएसन ल्याउने काम यसले अवश्य गर्छ जस्तो लाग्छ।